अहिले तथ्य र सूचाङ्क र जनताको जुन अनुभव छ र पीडा छ त्यो एउटै खालको देखिन्छ। त्यसले हामीलाई शिथिलताको मोडमा लगिरहेको अवस्था छ। यदि हामीले गत वर्षको आर्थिक वृद्धि दरलाई हेर्ने हो भने हामी कोभिडपछि थोरै मात्रामा आर्थिक वृद्धि दर चाहिँ हासिल चाहिँ गऱ्यौँ, त्यसपछि फेरि यो चाहिँ तल आएको अवस्था छ। तर आशा गर्ने ठाउँ चाहिँ के छ भन्दाखेरि विश्व बैङ्कले फेरि चाहिँ 3% 2मा चाहिँ हुन्छ भनेर उसले फेरि यो प्रत्यायोजन गरेको अवस्था छ। तर अवस्था चाहिँ कहाँ छ भन्दाखेरि सुध्रिएको अवस्था छैन। कारण किन भन्दाखेरि तपाईँले हेर्नुभयो भने हाम्रो उत्पादन प्रणाली चाहिँ बिच्किएको अवस्था छ र बिग्रिएको अवस्था छ। यही क्रममा तपाईँले हेर्नुभयो भने सुगर फ्याक्ट्री हामीसँग 31वटा थियो, करिब करिब 21वटा चाहिँ बन्द भएको अवस्था छ। त्यसपछि तपाईँ चाहिँ ब्रिक फ्याक्ट्रीमा आउनुभयो भने करिब 1600वटा चाहिँ ब्रिक फ्याक्ट्रीमा अहिले 40% चाहिँ बन्द भएको अवस्था छ। यदि तपाईँ पसलहरूमा हेर्नुभयो भने त्यसमा करिब करिब काठमाडौँ, ललितपुर र भक्तपुरमा हेर्नुभयो भने 35% चाहिँ पसल बन्द भएको अवस्था छ। र अब हामी चाहिँ कन्स्ट्रक्सन बिजनेसमा आयौँ भने त्यसमा करिब सरकारले 70 अरबको हाराहारी पैसा दिनुपर्ने केही चाहिँ पैसाहरू भुक्तानी गर्यो। त्यसपछि गएर त्योसँग जोडिएको माथिदेखि तलसम्मको चाहिँ जुन जो हामीलाई मेटेरियलसम्म आउने चिजहरूको आबद्ध भएका आर्थिक क्रियाकलापहरू एकदमै ध्वस्त भएको अवस्था छ। र त्यसपछि गएर तपाईँले चाहिँ रोजगारीका कुरा गर्नुभयो भने हामी बेरोजगारी दर चाहिँ बढेको अवस्था छ र मान्छे बाहिर जान लालायित अवस्थामा देख्न पाइन्छ। यी सबै सूचाङ्क र अर्को कुरा यही सूचाङ्क सँगसँगै हामीले चाहिँ ऋणका कुराहरू गर्दाखेरि या चाहिँ पुँजीगत खर्चका कुरा गर्दा राजस्वको चाहिँ हामीले उठाउन नसकेको अवस्थालाई हेर्ने हो भने हामी सरकारको अवस्था र हाम्रो आर्थिक सूचाङ्कहरू चाहिँ एकदमै कमजोर, शिथिल र सङ्कुचन अवस्थामा गएको देखिन्छ। यसले के देखाउँछ भन्दाखेरि तपाईँको उपभोग चाहिँ कमजोर भएको छ, लगानी कमजोर भएको अवस्था छ, त्यसपछि सरकारको लगानी कमजोर छ र व्यापार चाहिँ फेरि सङ्कुचन, आयात पनि सङ्कुचन भएको छ, निर्यात पनि सङ्कुचन भएको छ। त्यो सँगसँगै हामीले वित्तीय बजारमा हेर्ने हो भने क्रेडिट इन्भेस्टमेन्ट या चाहिँ डिपोजिटमा पनि हाम्रो कमजोर भएको अवस्था छ, साथमा हामीसँग लगानी पनि कमजोर अवस्था नै छ। थोरै सकारात्मक छ तर आशा गरेको अनुसार भएको देखिँदैन। यही दौरानमा हामीले सहकारीको विभत्स रूप चाहिँ असफल अवस्था र देख्न पाएका छौँ, जसले गर्दाखेरि यसले के देखाउँछ भने प्रत्येक वित्तीय क्षेत्रका कुरा गर्नुहोस्, उत्पादनका क्षेत्रका कुरा गर्नुहोस्, उपभोक्ता र बजारका कुराहरू गर्दाखेरि यी सूचाङ्कहरू चाहिँ सङ्कुचन भएको र यसमा चाहिँ सङ्कटको सङ्केत चाहिँ गरिरहेको अवस्था छ। तर हामी राजनीतिले त्यसलाई कसरी बुझेको छ भन्दाखेरि राजनीतिले सङ्कुचन हो कि शिथिलता हो त्यसरी बुझेको छैन। त्यो अनुसारको संवेदनशीलता तपाईँले संसदमा हेर्नुभयो भने देख्न पाउनुहुन्न। र मन्त्री यदि सरकार यदि संवेदनशील भएको भए सरकार परिवर्तन भयो बाध्यता होला, तर हुँदैन थियो होला एउटा। दोस्रो कुरा अर्थमन्त्री परिवर्तन हुँदैन थियो होला। र अहिले हामी के छौँ भन्दाखेरि समस्या छ, अर्थमन्त्री परिवर्तन भयो, अर्थमन्त्री परिवर्तन हुनेको नीति परिवर्तन हुन्छ, त्यसलाई हेर्ने दृष्टिकोण परिवर्तन हुन्छ, त्योसँग सम्बन्धित ज्ञान परिवर्तन हुन्छ र बुझाइ परिवर्तन हुन्छ र त्यसलाई दिने या सम्बोधन गर्ने विषयवस्तु पनि परिवर्तन हुन्छ। र अहिले सरकारको बिजनेसलाई हेर्दाखेरि आर्थिक बिजनेस चाहिँ शिथिलतालाई सम्बोधन गर्छु चाहिँ भन्छ, तर त्यसमा चाहिँ गरेका क्रियाकलापहरू देखिँदैन। कारण किन भन्दाखेरि जहिले पनि हामीले यो सङ्कुचन आउँदाखेरि पहिलो कुरा सरकारको नीति चाहिँ के हुनु पर्यो भन्दाखेरि एन्टी सङ्कुचन हुनु पर्यो, एन्टी रिसेसन हुनु पर्यो। त्यो भने तपाईँसँग या त कर छुट दिने अवस्था छ, या त तपाईँले चाहिँ सब्सिडीहरू बढाउने अवस्था छ, या अन्य लगानी वृद्धि गर्नुपर्ने। त्यो पाटोमा सरकार चाहिँ कहीँ पनि देखिँदैन। सरकारको यदि अहिले भर्खर नीति तथा कार्यक्रमलाई हेर्नुभयो र गत सालको चाहिँ बजेटलाई हेर्नुभयो भने तपाईँले के पाउनुहुन्छ भन्दाखेरि उसले चाहिँ करको दायरा बढाउने, कर वृद्धि गर्ने र साथसाथमा चाहिँ आफ्नो लगानीलाई चाहिँ पूर्ण रूपमा नगर्ने त्यो अवस्था पाउन सक्नुहुन्छ। र त्यो अवस्थामा धानेको अवस्था भनेको विप्रेसन मात्रै हो। र यदि मौद्रिक नीतिमा अहिले थोरै मात्रामा सङ्कुचन, थोरै मात्रामा सुधार भएको हामी पाउन सक्छौँ ब्याज दरको हिसाबमा, तर लगानी प्रवर्धन हुन सकेको अवस्था छैन, माग छैन लगानीको।
भन्नुको अर्थ लगानीकर्ता या उद्योगपतिहरू के सम्झिन्छ भन्दाखेरि अब हामीसँग चाहिँ जोखिम छ है, भय छ, यदि हामीले अहिले लगानी गर्यौँ भने हामीले नाफा कमाउन सक्दैनौँ र लगानी डुब्न सक्छ। र ब्याजदर कम हुँदाहुँदै पनि बैंकले ऋण प्रवाह गर्न नसक्नु र ऋण चाहिँ आवश्यकता महसुस चाहिँ उद्योग व्यवसायहरूले नगर्नु भनेको चाहिँ हाम्रो यसले पनि हाम्रो शिथिलतालाई सङ्केत गर्छ। यदि त्यो नभएको, यदि त्यसमा चाहिँ नाफा हुने अवस्था भएको भए उनीहरू लगानी गर्न प्रवृत्त, त्यसले गर्दाखेरि यसलाई सम्बोधन गर्नको लागि सरकारले चाहिँ पूर्ण रूपमा यो विषयवस्तुलाई सम्बोधन गर्न अभिभावकत्व ग्रहण गर्नुपर्छ। त्यो अभिभावकत्व ग्रहण गरेर सरकारले आफ्नो लगानी प्रवर्तन गर्नुपर्छ। त्यो लगानी राजस्वमा भर नपरिकन या कसरी लगानी ल्याउन सकिन्छ। हाम्रो लगानी भनेको सरकारले पूर्वाधारका होला, संस्थाहरूमा होला या चाहिँ अन्य चाहिँ वातावरणको लागि रोजगारी सिर्जना गर्न र साथसाथमा निजी क्षेत्रको चाहिँ आत्मविश्वास र मनोबललाई फिर्ता ल्याउनको लागि हामीले पहिलो काम चाहिँ सरकारले गर्नु। तर सरकार चाहिँ पोलिटिकल बिजनेसभन्दा ऊ पर गएको देखिँदैन। सरकार एकदमै व्यस्त छ। केमा व्यस्त छ भन्दाखेरि सरकार संरक्षण गर्न, त्यसलाई व्यवस्थापन गर्न र सञ्चालन गर्न, अन्य चिजमा सरकारको चासो देखिँदैन। र त्यो चासो नहुँदाखेरि अहिले शिथिलता चाहिँ बढ्दै बढ्दै आएको अवस्था देखिन्छ। राष्ट्र हाम्रो चाहिँ विश्व बैङ्कको तथ्याङ्कलाई मात्रै हेरेर हाम्रो अवस्था र स्थिति चाहिँ सुधार हुने देखिँदैन। यो अवस्था सुधार हुने भयो भने त मान्छे सरकारलाई विश्वास गर्थ्यो र मान्छेले चाहिँ देशमै केही गर्न सक्ने सम्भावना देख्थ्यो र उनीहरू देशलाई छोडेर चाहिँ विदेशमा जाने अवस्था हुँदैन थियो। र त्यसले गर्दाखेरि अहिलेको अवस्था शिथिलताभन्दा पर छैन र यसलाई हामीले सङ्कटको रूपमा लिनु जरुरी छ। मुख्यतया यसो छ, हाम्रो जस्तै सरकारको कस्तो सरकार आउँछ त्यो कुराले निजी क्षेत्रको मनोबल वृद्धि गर्छ। कस्तो चाहिँ अर्थमन्त्री आउँछ र कस्तो सक्षमता भएको अर्थमन्त्री आउँछ त्यो हिसाबले लगानीकर्ता चाहिँ प्रोत्साहित हुन्छ। यदि तपाईँले चाहिँ सरकारमा भएका मान्छेहरू चाहिँ लगानी प्रवर्तन गर्ने, लगानी सुरक्षा गर्ने, लगानीलाई भयग्रस्त गर्ने र जोखिम न्यूनीकरण गर्ने हिसाबमा आएको छ भने लगानीकर्ताहरू र निजी क्षेत्र चाहिँ एकदमै उनीहरूको आत्मविश्वास र मनोबल वृद्धि हुन्छ। उनीहरूलाई के लाग्छ भन्दाखेरि सरकारले हाम्रो समस्या या जहाँ जहाँ चाहिँ समस्या छ त्यसलाई सम्बोधन गर्छ र हामीलाई चाहिँ लगानीको वातावरण दिन्छ र उत्पादनको वातावरण दिन्छ, बजारको चाहिँ सुरक्षा गर्छ, साथमा दुई पैसा नाफाको लागि चाहिँ अवस्था सिर्जना गर्छ भन्ने हुन्छ। र त्यो पाटो अहिले चुकेको अवस्था छ। सरकारलाई चाहिँ निजी क्षेत्रले विश्वास गरेको अवस्था देखिँदैन। सरकार र निजी क्षेत्र बसेको छ, सँगै बसेको छ, कुरा पनि भएको छ, तर व्यवहारमा र चरित्रमा हेर्नुभयो भने निजी क्षेत्र चाहिँ सरकारदेखि तर्सेको, भयग्रस्त भएको अवस्था छ। यसलाई चाहिँ सरकारले अभिभावकत्व ग्रहण गरेर सम्बोधन गर्ने र यसलाई न्यूनीकरण गर्ने वातावरण चाहिँ तयारी गर्नुपर्ने पहिलो आवश्यकता छ। र त्यसपछि गएर अर्थमन्त्रीको चाहिँ तपाईँको सक्षमता केमा छ त? जस्तै हामीले रामशरण महतलाई लिँदा उहाँको कुराहरू गर्ने हो भने उहाँलाई चाहिँ हामी चाहिँ उदारवाद अर्थतन्त्रको चाहिँ हिसाबमा उहाँलाई मानिन्छ र त्यो बेलामा चाहिँ खुल्ला अर्थतन्त्र हुन्छ र हामीले आर्थिक क्रियाकलापहरू विस्तार गर्न सकिन्छ भन्ने हिसाबले निजी क्षेत्रले लिएको देखिन्छ। र तपाईँले त्यो समयमा उहाँले जुन बेलामा चाहिँ अर्थमन्त्री त्यो चाहिँ लिएको थियो त्यो बेलामा चाहिँ निजी लगानीकर्ताहरू, उद्योग व्यवसायहरू चाहिँ प्रोत्साहित भएको अवस्था देख्न सकिन्छ। तर अहिले चाहिँ केही समय अगाडिदेखि तपाईँले हेर्नुभयो भने यदि हामीले अघिल्लो अर्थमन्त्रीलाई हेर्नुभयो, उद्योग व्यवसाय र लगानीकर्ता निजी क्षेत्रले त्यति चाहिँ सकारात्मक लिएको देखिएन, उहाँप्रति पनि भयग्रस्त र आश्वस्त भएको देखिँदैन। अहिलेको अर्थमन्त्रीलाई आएर स्वागत त गरेको देखिन्छ, तर त्यो आश्वस्त भइसकेको अवस्था छैन। जबसम्म सरकारले लिने नीतिहरूले उहाँहरूको चाहिँ जुन अवस्था छ, स्थिति छ र सङ्कटहरू छन्, ती सङ्कटलाई चाहिँ छटनी गरेर सरकारले चाहिँ हटाउन प्रयास गर्दैन र सरकारले आफ्नो व्यवहारले उहाँहरूले आश्वस्त गर्दैन, नीतिले उहाँहरूलाई चाहिँ सुरक्षित गर्दैन र जोखिमलाई न्यूनीकरण गर्नलाई चाहिँ कामहरू गर्दैन, तबसम्म हुनेवाला छैन। अहिले तपाईँले हेर्नुभयो भने हाम्रो आर्थिक क्रियाकलापमा सङ्कट भयो भने हामीले एउटै चिज कुरा के जानेछौँ भन्दा डन्डा हिर्काउने।
त्यो मात्रै विकल्प होइन नि त। सरकारको काम अभिभावकत्व ग्रहण गर्ने हो, फ्यासिलिटेसन गर्ने हो, त्यसपछि मात्रै कुन मान्छेले या कुन चिजमा चाहिँ समस्या छ त्यसलाई छानेर त्यसलाई सम्बोधन गर्ने हो। यस दौरानमा म तपाईसँग चाहिँ एउटा अनुभव सेयर गर्न चाहन्छु। जस्तै जोन वाइन यो अमेरिकन राष्ट्रपतिको पिरियडमा एउटा उद्योगमा श्रमजीवी 4-5 जनाले झन्डा लिएर बसेका थियो, पम्पलेट लिएर बसेका थिए। तर राष्ट्रपतिले विदाउट न्युज तपाईँको आफ्नो सचिवालयले त्यसलाई नेगोसिएसन गराए, त्यसको समस्यालाई सम्बोधन गरे र औद्योगिक उद्योगलाई चल्ने वातावरण पनि तयारी गर्यो। साथसाथमा आफ्ना श्रमिकको जुन हक र हित छ, उनको आवाज छ, त्यसलाई पनि सम्बोधन गरेको देखिन्छ। तपाईँ यहाँ अहिले हामीले हेर्दाखेरि सरकारले त्यस्तो सङ्कट आएको चिजलाई हटाउने काममा कहीँ काम गरेको छ र कुनै पनि म देख्ने अवस्था छैन। भर्खर मात्रै श्रीराम सुगर मिल चाहिँ बन्द भएको अवस्था छ। त्यो श्रमिकको विषयलाई लिएर होस् या अन्य विषयलाई, सरकार कहीँ न कहीँ त्यसलाई फ्यासिलिटेसन गरेर त्यसलाई जोगाउने, किन भन्दाखेरि उद्योगको उत्पादन र रोजगारी हाम्रो जस्तो देशको लागि ठुलो चाहिँ आवश्यकता छ। किन भन्दाखेरि युवाहरू बाहिर गइरहेको अवस्था छ, त्यसको हामीसँग चुनौती छ। अर्कोतिर हामी चाहिँ नि परनिर्भरता भएर गइरहेका छौँ, हाम्रा चाहिँ आयातमुखी भइरहेको छौँ र हामीसँग उत्पादनको जुन चाहिँ सप्लाई चेन छ, भ्यालु चेन सिस्टम छ, तहस नहस भएको अवस्था छ। तर सरकारको उद्योग मन्त्रालय छ, अर्थ मन्त्रालय छ, अन्य मन्त्रालयहरू छ, तपाईँले त्यो चिजहरूलाई सम्बोधन गर्ने हिसाबमा या आफूहरूले फ्यासिलिटेट गर्ने हिसाबमा देख्न पाउनुहुन्न। सहकारीको विषयमा पनि हामी त्यो एउटा चाहिँ राजनीतिक अभियान, आर्थिक अभियानको रूपमा आएको विषयलाई हामी अहिले डन्ठाको हिसाबमा हेर्दैछौँ। हामी माहौल बिगार्दैछौँ र त्यो माहौललाई कसरी सम्बोधन, जस्तै बैङ्कमा हामीसँग अनुभव के छ भन्दाखेरि बैङ्क सङ्कट हो भने सरकारले अभिभावकत्व ग्रहण गर्छ, त्यो अभिभावकत्व ग्रहण गरेर त्यसलाई सम्बोधन गर्ने प्रयास गर्छ। अमेरिकामा 1936 को टाइममा रुजवेलको पिरियडमा तपाईँले हेर्नुभयो भने के पाउन सक्नुहुन्छ भने त्यहाँ पनि बैङ्कको आर्थिक सङ्कट थियो। बैङ्क 5 दिन बन्द गरेर उहाँले 5 दिनपछि खोलेर करिब करिब 70वटा ऐनहरू पास गरेर त्यसपछि गएर उहाँले सबै चाहिँ बैङ्कको अभिभावकत्व ग्रहण गरेर जनतालाई अपिल गरेर त्यसपछि त्यो सङ्कटलाई चाहिँ सम्बोधन गरेको देखिन्छ। हाम्रो चाहिँ सङ्कट अगाडि छ, सरकार पछाडि पछाडि छ। पछाडि पनि कस्तो छ भन्दाखेरि डन्ठा हिर्का सबै समस्याको सम्बोधन डन्ठा हुन सक्दैन। त्यसको चाहिँ प्रकृति, त्यसको चाहिँ संरचना, त्यसको चाहिँ दार्शनिक चाहिँ आधारहरू र त्यसका अन्य चाहिँ डाइमेन्सनलाई हेरेर मात्रै हामीले त्यसलाई चाहिँ संवेदनशील भएर सम्बोधन गर्नुपर्ने विषय अहिले संसदमा दिनका दिन छलफल हुन्छ, तर निचोड केही पनि छैन। किन भन्दाखेरि सरकारले त्यसलाई चाहिँ संवेदनता साथ लिएको देखिँदैन। त्यसले गर्दाखेरि यी ससाना चिजहरूलाई जोड्दै जोड्दै जाँदाखेरि बृहत अर्थतन्त्रको जुन चाहिँ अवस्था चाहिँ शिथिल भएको देखिन्छ। जस्तै तपाईँले कन्स्ट्रक्सन बिजनेसमा त सरकारले बिल पेमेन्ट नगरेर तपाईँको आएको देखिन्छ। त्यसले गर्दाखेरि बैङ्कमा शिथिलता आयो, त्यसको चेन इफेक्ट चाहिँ नि तपाईँले धेरै ठाउँमा पाउन सक्नुहुन्छ। सवालमा चाहिँ नि पहिलो कुरा दार्शनिक चाहिँ आधारहरू स्पष्ट हुनु जरुरी छ। त्यो हामी स्पष्ट छैनौँ। हामी व्यवहारिक रूपमा बजार अर्थतन्त्रतिर लागिरहेका छौँ, भनाइ र गराई चाहिँ नि समाजवादी अर्थतन्त्रको जस्तो गरिरहेका छौँ। भन्न खोजेको हामी बिना उत्पादन, बिना लगानी हामी चाहिँ वितरणका कुराहरू र बिना चाहिँ तपाईँको यथार्थता हामी चाहिँ चर्चाको विषय र पपुलिजमको लागि चाहिँ लागिरहेका छौँ। त्यसले गर्दाखेरि पहिलो काम चाहिँ सरकारले आफ्नो चाहिँ दर्शन के हो त, हामी मिक्स इकोनोमीमा छौँ कि हामी चाहिँ खुल्ला अर्थतन्त्रमा छौँ कि या हामी चाहिँ समाजवादी उन्मुखका कुराहरूमा, यो तिनवटा चाहिँ शब्दावलीले चाहिँ हाम्रो अर्थतन्त्रमा र आर्थिक क्षेत्रमा एकदमै चाहिँ कन्फ्युजन, एकदमै तपाईँको चाहिँ विवादास्पद, एकदमै मान्छेलाई अन्यल बनाएको अवस्था छ। पहिलो स्पष्ट हुनु जरुरी छ। त्यो स्पष्टता चाहिँ यो बजेटले ल्याउन सक्यो भने ठुलो कुरा हो। अहिले अब तपाईँ चाहिँ त्यो नभएसम्म के हुन्छ भन्दाखेरि हामीले गर्ने बजेट ल्याउने क्रियाकलापहरू फरक हुन्छ। अर्को दोस्रो कुरा, हाम्रो इतिहास, बजेटको इतिहासलाई हेर्ने हो भने बजेटहरू असफल छन्। त्यो कुरा तय हुनु पर्यो कि जसले बनाउँछ त्यो कानुन हो नि त, त्यो कानुनको जिम्मेवारी कसले लिने, सरकारले लिने या अर्थमन्त्रीले लिने? लागू भएन भने भन्न खोजेको के छ भन्दाखेरि तपाईले ल्याउने कार्यक्रमहरू फेक हुनु भएन। त्यो कानुनले दिएको जुन बजेट चाहिँ कानुन हुन्छ त्यो चाहिँ यथार्थपरक हुनु पर्यो र देशको हितको लागि र देशको समस्यालाई सम्बोधन गर्ने हिसाबमा हुनु पर्यो। तपाईले हेर्नुभयो भने गत वर्षको बजेटमा पनि 40% बजेट चाहिँ विनियोजन र कार्यक्रमहरू मान्छेलाई लुबलुबाउन र मान्छेलाई चाहिँ मक्ख पार्न र चर्चा र पपुल्यारिटीको लागि मात्रै ल्याएको देखिन्छ र त्यो चिज लागू हुन सक्ने अवस्था छैन र त्यसले गर्दाखेरि त्यो चिजहरू यो हटाउनु पर्यो। बजेट एकदमै प्राविधिक छ, त्यसले गर्दाखेरि प्रत्येक कार्यक्रम हामीसँग पैसा छैन, हाम्रो बजेट डेफिसिट छ, हामीसँग चाहिँ वित्तीय चाहिँ हाम्रो अवस्था पनि राम्रो छैन, हामीले चाहिँ व्यापार घाटाहरू छ। यी सबै चिजको अवस्थामा हामीसँग प्रत्येक पैसाको मूल्य छ, अवसर मूल्य छ। त्यो अवसर मूल्यलाई हेरेर हामीले बजेट चाहिँ विनियोजन गर्नुपर्छ। त्यो भनेको हामीले चाहिँ एकदमै बेस्ट कार्यक्रमहरूमा मात्रै पैसा लगाउने काम चाहिँ गर्नु जरुरी छ। तर हामी गरिरहेका छैनौँ। हामी पहाडमा टावर बनाइरहेका छौँ, ऋण लिएर हामी साधारण खर्च त भोगीलाई चाहिँ लिएर गरिरहेका छौँ। हामी चाहिँ सानो अर्थतन्त्रमा ठुलो चाहिँ राजनीतिक या गैर उत्पादन क्षेत्रमा हामी खर्च गरिरहेका छौँ। त्यसले गर्दाखेरि त्यो तय हुनु पर्यो। दोस्रो कुरा, हाम्रो सामान्यतया यदि विकास चाहने हो भने, हामीले उत्पादन क्षेत्रलाई वृद्धि गर्ने हो भने हाम्रो बजेटको संरचना त साधारण खर्चभन्दा हाम्रो पुँजीगत खर्च बढ्नु पर्यो नि त। पुँजीगत खर्च तपाईँ हामीले जति राखेका छौँ त्यो पनि खर्च नहुने अवस्था भएको छ। त्यो भनेको हाम्रो क्षमता चाहिँ ह्रास हुँदै आएको अवस्था छ। संस्थागत रूपमा, कानुनको हिसाबमा या तपाईँको बजेट बनाउने प्रक्रिया र तरिका अनुसार चाहिँ हाम्रो चाहिँ क्षमता ह्रास भएकोलाई सङ्केत गर्छ। त्यो भएकोले त्यो चुनौतीलाई सम्बोधन गर्न सरकारले चाहिँ बजेटमा ध्यान दिनु जरुरी छ। त्यसले गर्दाखेरि परम्परागत आएको चाहिँ जुन बजेटको तयारीहरू भयो त्यसको लागि हामीले परम्परागत रूपमा जो मान्छेहरूलाई बोलाएर हामी बजेटका बारेमा चाहिँ गुनासाहरू, त्यसको चाहिँ सल्लाहहरू सुन्छौँ, त्यो चिजहरूलाई चाहिँ हामीले मेरिट बेसमा या विज्ञको हिसाब आधारमा गर्नु पर्यो। जब जवाबदेही नहुने बजेट बनाएर, अयथार्थवादी चाहिँ वस्तुनिष्ठ नहुने बजेट बनाएर हामीले चाहिँ बजेट फेल हुनु भने त सरकार फेल हुनु हो नि त। तर हामीले त्यसलाई चाहिँ महसुस गरेका छैनौँ। त्यसपछि गएर तपाईँले बजेटको संरचनामा हेर्नुभयो भने पुँजीगत खर्च साधारण खर्चमा सामान्यतया चाहिँ बजेटको नियममा साधारण खर्चमा तपाईँले ऋण लिएर चलाउन थाल्नुभयो भने सङ्कट सुरु हुन्छ। अहिलेको अवस्थामा तपाईँको राजनीतिको जुन संरचना छ ठुलो मात्रामा छ, तपाईँ सुधार गर्न सक्नुहुन्छ कि हुँदैन? जब सरकार चुनाव हुन्छ, सरकार बन्छ, राजनीतिको चाहिँ क्रियाकलापहरू बन्द हुनुपर्छ। तर हामी कहाँ चाहिँ होल इयर आर्थिक क्रियाकलापभन्दा, आर्थिक निर्णयहरूभन्दा सरकारको मुख्य चासो भनेको राजनीतिक बिजनेसको रूपमा भएको देखिन्छ। त्यहीलाई चाहिँ हामी मलजल गरिरहेका छौँ। हाम्रो करिब करिब 65% चाहिँ बजेट साधारण खर्चमा जान्छ। अर्थतन्त्र सानो छ तर तपाईँ राजनीतिको खर्च ठुलो छ र प्रसार हामीले त्यसलाई सञ्चालन गर्नको लागि चाहिँ ठुलो खर्च चाहिँ लगाइरहेका छौँ, बजेट विनियोजन गरिरहेका छौँ। कस्ट अफ पोलिटिक्स चाहिँ एकदमै ठुलो भएर गएको छ र कस्ट अफ इकोनोमी भन्दा कस्ट अफ चाहिँ पोलिटिक्स चाहिँ बढेको अवस्था छ। त्यो अब रियलाइज छैन। हामी इमोसनल छौँ, कहाँ सुधार गर्नुपर्छ र कहाँ के गर्नुपर्छ। एउटा आर्थिक शिथिलता आउनुको पछाडि चाहिँ मल्टिपल चाहिँ तपाईँको पोलिटिक्स, मल्टिपल पोलिटिकल ब्यारियर र मल्टिपल तपाईँको चाहिँ कस्टको कारणले पनि अर्थतन्त्रमा चाहिँ इन्जेक्सन गर्न बजेट नभएको कारणले गर्दा पनि तपाईँ देख्न पाउन सक्नुहुन्छ। र त्यसपछि आएर तपाईँले के गर्नु, मैले भन्न खोजेँ, हाम्रो साधारण खर्चलाई चाहिँ नियन्त्रण गर्नु पर्यो। त्यो नियन्त्रण कतिको गर्न सकिन्छ? दोस्रो कुरामा तपाईँ आउँदाखेरि चाहिँ के पाउनु छ, राजस्व हाम्रो चाहिँ व्यापारमा आधारित छ, उत्पादनमा आधारित छैन। करिब करिब 65% राजस्व व्यापारबाट आउँछ। अब आयात तपाईँको सङ्कुचन हुन थाल्नुभयो भने तपाईँको राजस्व घटिहाल्छ। दोस्रो कुरा हाम्रो चाहिँ लिकेजेस छ सीमाहरूमा, हामीले व्यवस्थापन गर्न सकिरहेका छैनौँ। त्यो व्यवस्थापन गर्ने कुरा र हामी चाहिँ अहिलेको सङ्कटलाई हेर्ने हो भने हामी उत्पादनमा चाहिँ मुख्य चाहिँ हाम्रो राजस्व चाहिँ निर्माण गर्नुपर्ने, त्यसको आधार तय गर्नुपर्ने, त्यो पाटोमा जान ढिला भएको अवस्था छ। तर हामी त्यसमा चाहिँ सुधार त गरिरहेका छौँ, त्यसमा हामी परिणाम आएको देखिँदैन। तर हाम्रो मुख्यतया हामी अझै पनि व्यापारमा आधारित छ। सङ्कुचन भयो, त्यसमा चाहिँ राजस्व घट्ने अवस्था, त्यसले गर्दाखेरि त्यो पाटोमा सुधार गर्नु जरुरी छ।
र यो गर्दै जाँदाखेरि अहिलेको अवस्था के भन्दाखेरि शिथिलता हो। शिथिलताको अवस्थामा तपाईँ भित्र शिथिलताको अवस्थालाई सम्बोधन गर्नको लागि राज्यले चाहिँ पुँजीगत खर्च र साथसाथमा चाहिँ अन्य चाहिँ सब खर्चहरू जुन चाहिँ जनतालाई आश्चर्य गर्नको लागि या उत्पादन क्षेत्रमा त्यसमा चाहिँ मनोबल वृद्धि गर्नको लागि कर छुट दिन सकिन्छ कि? कर बढाउनु मात्रै राजस्व बढ्नु होइन, कर छुट दिनु भनेको करको दायरा वृद्धि हुनु हो, करको चुहावट चाहिँ कम हुनु हो र कर वृद्धि गर्नु पनि हो। त्यसपछि गएर तपाईँले चाहिँ जुन चाहिँ लगानीहरू अनुत्पादित छ ती अनुपात भन्दा पनि उत्पादित क्षेत्रमा लगानीलाई चाहिँ विस्तारित गर्नु पर्यो। तेस्रो कुरा हामीले चाहिँ सरकारले गर्ने जनतालाई चाहिँ हेर्ने सब्सिडाइज गर्न सकिन्छ या सामाजिक सुरक्षाका कुराहरूलाई उत्पादनसँग जोडेर हेरेर गर्न सकिने कुरामा, जस्तै हाम्रो कृषिको अहिले चाहिँ थोरै मात्रामा सकारात्मक भए पनि अवस्था राम्रो छैन, उद्योगको अवस्था राम्रो छैन। त्यो चिजमा अहिले तत्कालीन रूपमा काम गर्नु जरुरी छ। किन भन्दाखेरि जुन चाहिँ ब्लाइन्ड लिबरलिजमले देशलाई कहीँ पनि पुर्याउँदैन। ब्लाइन्ड लिबरलिजम एउटा चाहिँ बुद्धिविलासको बाटो मात्रै हो। हाम्रो लागि नेसनल लिबरलिजमको आवश्यकता छ, जुन कुरा हामी चीनमा देख्न सक्छौँ, भारतमा देख्न सक्छौँ र अन्य राष्ट्रमा देख्न सक्छौँ। तर हाम्रो देशमा चाहिँ आफ्नो उत्पादन प्रणाली बिगारेर त्यसले ध्वस्त गरेर हामी चाहिँ केमा आधारमा छौँ भन्दाखेरि एकदमै अन्धो चाहिँ खुल्ला अर्थतन्त्रकोमा व्याख्या र त्यसलाई चाहिँ अगाडि बढाउने क्रममा गइरहेका छौँ, जसले गर्दाखेरि हाम्रो नोक्सानी, हाम्रो अर्थतन्त्र चाहिँ रिजिलियन्ट नभइरहेको अवस्था देख्न सकिन्छ। त्यसमा फर्काउन र फर्किनको लागि सरकारले चाहिँ एकदमै सुधारको संरचनागत, नीतिगत र कानुनी हिसाबमा र संस्थागत रूपमा सुधारको आवश्यकता छ। र त्यो चाहिँ यदि गर्न सक्यौँ र हामीले मुख्यतया हाम्रो शिथिलतालाई ध्यानमा राखेर सम्बोधन गर्न सक्यौँ भने हाम्रो अर्थतन्त्रमा चाहिँ जुन पुनर्स्थापित गर्नुपर्ने रिकभरीको फेज चाहिँ सुरु हुन थाल्छ र यो पहिलो चरणमा रिकभरी भइसकेपछि निजी क्षेत्रले पनि त्यसमा चाहिँ सहभागी जनाउने हुन्छ र त्यो सहभागी जनाउनको लागि निजी क्षेत्रलाई पनि भयमुक्त बनाउनु पर्यो, अन्यल मुक्त बनाउनु पर्यो, उहाँहरूलाई चाहिँ एउटा आत्मबल र मनोबल वृद्धि गर्ने हिसाबको वातावरण सरकारले अभिभावकत्व ग्रहण गरेर गर्नु पर्यो। तर हाम्रोमा अति धेरै राजनीति भएको कारणले गर्दाखेरि शिक्षामा छ, तपाईँ उद्योग औद्योगिक क्षेत्रमा छ, प्रत्येक ठाउँमा चाहिँ राजनीतिक पोलिटिकली करेक्टेड चिज मात्रै हामीले गर्न खोजेकोले गर्दा इकोनोमिकली करेक्टेड चिज चाहिँ हराउने अवस्था सिर्जना भएको छ। त्यसले गर्दाखेरि यो बजेटको मार्फतबाट चाहिँ शिथिल र तपाईँको अन्यल अर्थतन्त्रलाई चाहिँ सम्बोधन गर्न हामीले चाहिँ वित्तीय नीतिहरूलाई चाहिँ तयारी गर्न सक्यौँ, त्यही अनुसार एन्टी रिसेसनरी पोलिसीलाई चाहिँ गर्न सक्यौँ र साथमा चाहिँ मौद्रिक नीतिलाई पनि त्यही हिसाबमा राख्न सक्यौँ भने चाहिँ वातावरण चाहिँ सुधार हुनलाई चाहिँ समय लाग्दैन। तर सरकारले अभिभावकत्व ग्रहण गरेर यो बजेटलाई चाहिँ अवसरको रूपमा लिएर यो चाहिँ इन्स्ट्रुमेन्टलाई चाहिँ प्रभावकारी कसरी गर्न सकिन्छ भन्ने कुरा परम्परागत सोचभन्दा हामीहरू चाहिँ अपरम्परागत सोचबाट थोरै चाहिँ अगाडि आउन सक्यो भने चाहिँ देशको लागि र जनताको लागि र अर्थतन्त्रको लागि चाहिँ त्यो चाहिँ सकारात्मक पक्ष हुन्छ कि भन्ने छ। हाम्रो गणतन्त्र परीक्षणमा छ, तर हामी यसलाई चाहिँ एकदमै परिपक्व भएको हिसाबमा लिन सक्दैनौँ। तर समस्या कहाँ छ भन्दाखेरि परीक्षणको क्रममा प्रत्येक वर्ष आउने परिणामहरूलाई हेरेर हामीले त्यसलाई सुधार गर्नुपर्ने र त्यसको लागि चाहिँ स्रोत र साधन र साथसाथमा त्यसको लागि उपकरणहरू तयारी गर्नुपर्ने त्यो पाटोमा हाम्रो चासो छैन। हाम्रो चासो कहाँ छ भन्दाखेरि मुख्यतया मान्छे परिवर्तन गर्ने र मान्छेलाई चाहिँ मन्त्री बनाउने, मान्छेलाई चाहिँ अन्य राजनीतिक हिसाबमा उसलाई सक्रिय गर्ने। हामी होल इयर चाहिँ अब प्रदेश सरकारलाई पनि पोलिटिकल बिजनेसमा अल्मलाउने काममा लागेका छौँ र केन्द्र सरकार पनि हामी त्यही हिसाबमा लागेका छौँ। मात्र चाहिँ स्थानीय निकाय मात्रै हाम्रो चाहिँ पोलिटिकल बिजनेसभन्दा पर गएर इकोनोमिक र सोसियल र डेभलपमेन्ट बिजनेसमा लागेको देखिन्छ। त्यसले गर्दाखेरि यो पाटो के छ भन्दाखेरि परीक्षणको क्रममा यदि प्रदेशमा सङ्कट आयो भने सरकारको इच्छा शक्ति त्यस्तो हुनु पर्यो, त्यसमा सुधार गर्ने सक्ने क्षमता राख्नु पर्यो। पार्टीहरूलाई चाहिँ हामी सरकार बनाउन मिल्छौँ, रक्सी खान पनि मिल्छौँ, या चाहिँ अरू चिजहरू सबै चिजको लागि मान्छे चाहिँ एपोइन्टमेन्ट गर्न मेरो मान्छे मेरो भागभन्डामा हामी सबैजनाको चासो र विषय बनेको अवस्था छ।
त्यो अवस्था भएको अवस्थामा तपाईले चाहिँ आफ्नो गणतन्त्र एकदमै भावनात्मक हिसाबमा जोडेको हो भने सुधार गर्न पनि त तयारी हुनु पर्यो नि त। त्यो सुधार गर्नको लागि ऐन चाहिन्छ भने ऐनमा सुधार गर्नु पर्यो, संरचनामा सुधार चाहियो भने संरचनामा सुधार गर्नु पर्यो र त्यसपछि गएर संस्थाहरूमा सुधार गर्नुपर्ने चाहिँ सुधार गर्नु पर्यो। त्यो पाटो भएको देखिँदैन। अहिले हाम्रो चाहिँ केन्द्र सरकारको चाहिँ राजनीतिक अस्थिरता प्रदेशमा सरेको छ। प्रदेश र चाहिँ आर्थिक यो राजनीतिक अस्थिरता केन्द्रमा सरेको अवस्था छ। त्यसले गर्दाखेरि राजनीतिक खेलामेलामै हाम्रो बढी कुराहरू गएको देखिन्छ र ध्यान हाम्रो भङ्ग भएको पाउन सक्छौँ र यसमा संवेदनशील भएर गरेको देखिँदैन। यसले के पनि देखाउँछ भन्दाखेरि हामी अब उहाँहरू चाहिँ बाई डिफल्ट चाहिँ गणतन्त्रवादी भए पनि, डेमोक्रेट भए पनि, संस्थालाई जुन संस्था छ त्यसलाई माया नगर्दाखेरि तपाईँको चरित्रमा र व्यवहारमा त्यो छैन कि जस्तो देखिन्छ। त्यसले गर्दाखेरि अहिलेको समस्या भनेको परीक्षणमा आउने कमी कमजोरीलाई चाहिँ सुधार गर्ने अवसर पनि हो। त्यो सुधार गरेको देखिँदैन। तपाईँले संसदमा हेर्नुभयो भने झगडा गरेको देखिन्छ, अनावश्यक बहस देख्नुहुन्छ र त्यो पाटोमा संवेदनशील भएको देखिँदैन। त्यसले गर्दाखेरि हाम्रो जुन चाहिँ रिसोर्सेसको चाहिँ फ्लो र त्यसपछि डेलिभरीका कुराहरूमा बीचमा चाहिँ जर्क आएको छ। त्यसमा अर्को एउटा पक्ष छ, प्रदेश सरकार या अन्य स्थानीय निकायमा कर्मचारीको आपूर्ति चाहिँ पूर्ण रूपमा भइसकेको अवस्था छैन र जबसम्म तपाईँको कर्मचारीको मानव संसाधनहरू हुँदैन, संरचनाहरूमा भरिभराउ हुँदैन, त्यो सञ्चालन हुन र त्यो चाहिँ लाग्न र सञ्चालन हुन चाहिँ गाह्रो हुन्छ र त्यो पाटोमा पनि ध्यान दिएको छैन। हामी त केमा रमाइरहेका छौँ भन्दाखेरि राजनीतिमा को रस, राजनीतिको जुन सत्ता रस छ त्यसमा त्यो पिउने, त्यो खाने, त्यसमै मन्दमस्त चाहिँ भएको अवस्था मात्रै देख्छु। देश एकातिर छ, जनता अर्को, जनताको पीडा अर्कोतिर छ, डेलिभरी भइरहेको अवस्था छैन। जसले गर्दाखेरि हामीले त्यसमा चाहिँ सुधार गर्नुपर्ने र हामीले मल्टिपल गभर्मेन्ट भइसकेपछि पोलिटिकल पार्टिसिपेसन त स्वाभाविक रूपमा बढ्छ, त्यो सँगसँगै हाम्रो रिसोर्स चाहिँ मोबिलाइजेसन र त्यसको दायरा साथमा चाहिँ हाम्रो जनतासम्म चाहिँ जुन डेलिभरी दिनुपर्ने हो त्यो गुड गभर्नेन्सको थ्रुबाट हुनुपर्ने त्यो भएको अवस्था छैन। जसका कारणले गर्दाखेरि अहिले हाम्रोमा चाहिँ यो बहसको विषय चाहिँ भइरहेको अवस्था छ। लिडरसिप नै हो। यदि तपाईँले रसियालाई हेर्नुभयो, हामीले सिङ्गापुरलाई हेर्नुभयो या अमेरिकाको लाई हेर्नुभयो भने उहाँहरूको चाहिँ प्रमुख एजेन्डा भनेको राजनीति कहाँ टुङ्गिन्छ भन्दाखेरि चुनाव सकियो, सरकार बन्यो, राजनीति टुङ्गिनुपर्छ। बिजनेस के? इकोनोमिक बिजनेस हुनुपर्छ र इकोनोमिक बिजनेस चाहिँ राम्रो भइसकेपछि अटोमेटिकली सोसियल बिजनेस पनि हुन्छ। तर अब हामी के गर्छौँ भन्दा राजनीति गरिरहेका छौँ र सोसियल बिजनेस गरिरहेका छौँ, अरू इकोनोमीलाई चाहिँ वास्ता बेवास्ता गरिरहेका छौँ। तपाईँलाई म उदाहरणको रूपमा अमेरिकामा जो बाइडनले प्रेसिडेन्टले अस्ति तपाईँको सम्बोधन गर्दाखेरि उहाँको एउटा एचिभमेन्ट के छ भन्दाखेरि उसले परिवर्तन सिङ्गापुरलाई चाहिँ गरेकोमा आर्थिक परिवर्तन हो, राजनीतिक परिवर्तन पनि छ तर आर्थिक परिवर्तन हो। आज सिङ्गापुर सिङ्गापुर किन रह्यो भन्दाखेरि आर्थिक परिवर्तनले गर्दा र आर्थिक सुधारले गर्दाखेरि आज समृद्धिको रूपमा हामी लिन्छौँ। अमेरिकाको कुराहरूलाई गर्ने हो भने उनीहरूको चुनावसम्म त्यसलाई चाहिँ राजनीतिक बिजनेसपछि तपाईँले हेर्नुभयो भने उसले मल्टिनेसनल कम्पनीको चाहिँ कसरी व्यवसाय बढाउने या आफ्नो व्यापारहरू कसरी बढाउने त्यो मात्रै बढी चासो दिएको तपाईँ हामी पाउन सक्नुहुन्छ। रसियाको कुरा गर्नुहोस् या इन्डियाकै कुरा गर्नुहोस् या चाइनाका कुरा गर्नुहोस्, तपाईँको सरकारको मुख्य काम नै पहिलो एजेन्डा, दोस्रो एजेन्डा, तेस्रो एजेन्डा र चौथो एजेन्डा पनि त्यो आर्थिक एजेन्डा नै हुन्छ। र हाम्रोमा चाहिँ त्यो पाटो भन्दा पनि पहिलो एजेन्डा पनि राजनीति, दोस्रो एजेन्डा पनि राजनीति, तेस्रो एजेन्डा पनि राजनीति, चौथो एजेन्डा पनि राजनीति। अनि त्यसपछि गएर तपाईँले आर्थिक विकासका कुराहरू, आर्थिक समृद्धिका कुराहरू, आर्थिक वृद्धिका कुराहरू त गौण भयो नि त, त्यो त सूचाङ्क मात्रै भए। सान्दर्भिकता छैन अहिले। तर सरकारको आफ्नो चाहिँ बिजनेसमा राखेको छ, उहाँहरूले आशा गरेका छ, तर सान्दर्भिकता छैन। किन भन्दाखेरि सरकारमा बस्ने मान्छेहरूले पहिलो कुरा आफ्नो पहिला गरेका कार्यक्रमहरू जुन दुईवटा गरेका छ, हामीले कहाँ उपलब्धि हासिल गर्यौँ भन्ने कुरा सोच्नु जरुरी छ, त्यो मूल्याङ्कन गर्नु छ। तपाईँले हेर्नुभयो भने पहिलोमा पनि हाम्रो मूल्याङ्कन गर्दाखेरि एकदमै हतोत्साहित गर्ने खालको थियो। दोस्रोमा तपाईँले चौधरी ग्रुप्सले आफ्नो प्राइभेट चाहिँ इन्भेस्टमेन्ट र सोकेस नल्याएको भए त्यो पनि असफल थियो। भन्न खोजेको कुनै पनि लगानी चाहिँ सम्मेलनहरू तब सफल हुन्छ जब हामीले लगानी ल्याउन सक्छौँ, लगानीका प्रतिबद्धता ल्याउन सक्छौँ, लगानी चाहिँ त्यो प्रतिबद्धता चाहिँ लगानीमा चाहिँ परिवर्तन हुन्छ, त्यसपछि गएर देशमा चाहिँ कुनै उद्योगहरू खुल्छ या अन्य आर्थिक क्रियाकलाप हुन्छ, त्यसपछि मात्रै हामीलाई त्यो लगानी सम्मेलन गर्न प्रोत्साहित गर्नुपर्ने हो। तर सरकार को र अर्थमन्त्रीज्यूहरू या लगानी चाहिँ बोर्डहरू किन उत्साहित भयो त्यो बुझ्न सकिँदैन। किन भन्दाखेरि प्रत्येक पैसामा सरकार जनताको कर रहेको छ, त्यो करको पैसा जथाभावी गर्न सकिँदैन। र अर्को किनभने मैले सान्दर्भिक छैन भने भन्दाखेरि अहिले तपाईँले भन्नुहोस् न, जताततै शिथिल छ। लगानीको नियम भनेको नाफा हो। नाफा जहाँ हुन्छ, जोखिम जहाँ कम हुन्छ त्यहाँ लगानी आउने हो। तपाईँले भन्नै पर्दैन। लगानीकर्ताहरू नेपालमा के केमा सम्भावना छ वेल नोन छ, वेल इन्फर्म छ र उहाँहरूले चाहिँ त प्रत्येकपल्ट तपाईँको त्यो स्टडी गरेको देखिन्छ र त्यसपछि अपडेट छ उहाँहरू कहाँ जोखिम छ, कहाँ सम्भावना छ, कति लगानी गर्नुपर्छ र कति लगानी गर्दाखेरि हामी नाफामा हुन्छौँ नेपालमा, त्यो कुरा छ। तर अहिले तपाईँले शिथिल अवस्था भएकोले गर्दाखेरि जोखिम बढी छ। यहाँ भएकै निजी चाहिँ उद्योग र व्यवसायहरू चाहिँ दिगो रूपमा चल्ला सञ्चालन हुन या बन्द हुने अवस्था तपाईँले पाउनुहुन्छ। कतिवटा इन्डस्ट्री जति मैले अघि भने त्यसमा चाहिँ धेरैवटा इन्डस्ट्री र धेरैवटा सेक्टरहरू सङ्कुचनमा गएको, बन्द भएको अवस्था हामीसँग तथ्याङ्क छ। र त्यसले के देखाउँछ भन्दाखेरि नेपालमा औद्योगिक वातावरण छैन, लगानी जोखिममा छ र नाफा हुने सम्भावना छैन र अल्पकालीन नीतिहरू आउँछ, सरकार अस्थिर छ, सरकारसँग हामीलाई चाहिँ संरक्षण गर्ने र अभिभावकत्व ग्रहण गर्ने क्षमता छैन भन्ने चाहिँ सूचना बाहिर गइसकेपछि तपाईँ हामीले उनी कसरी आउँछ, त्यो आउने सम्भावना छैन। तपाईँले कसरी कन्भिन्स गर्नुहुन्छ? तेस्रो कुरा, तपाईँले एनसेलमा ठुलो कन्ट्रोभर्सी भयो, लगानी ल्याउनु भयो, बाजा बजार लगानी ल्याउनु भयो, त्यो राम्रो कुरा हो। तर लगानी अहिले चाहिँ आइसकेपछि तपाईँले के गर्नुभयो त? त्यो संरक्षण, उसको जोखिम कम गर्न, उसको चाहिँ बदनामी कम गर्नलाई के गर्नुभयो? सरकारले त हल्ला गर्ने गरेर त्यसलाई त झन् बदनामी गर्यो। त्यो भनेको त इन्टरनेसनल इन्भेस्टमेन्ट हो नि त, एफडिआई हो नि त। त्यो एफडिआईको बारेमा को चाहिँ ध्यान धेरै विश्वका चाहिँ लगानीकर्ताको ध्यान गएको छ। त्यो लगानीको देश त्यसरी ध्यान गइसकेपछि उहाँहरू त नेपालमा गएपछि लगानी डुब्न सक्छ है, विवादमा पर्न सक्छ है, या अन्य चिजमा जोखिम हुन सक्छ भन्नासाथै र ऊ आउनेसम्म हतोत्साहित त हुने भयो नि त। नेपालमा बजार सानो छ, हेर्नुहोस्, 3 करोडको सानो होइन, तर बजार यदि भारत र चाहिँ चिनको लागि हेर्ने हो भने सानो छ। उनीहरूको औद्योगिक वातावरण तयारी भएको छ, बजार आन्तरिक बजार ठुलो छ। त्यसपछि गएर सरकारले जुन ढङ्गले उनीहरूले फ्यासिलिटेट गरेका छ त्यो ढङ्गले फ्यासिलिटेट हामीले गरिरहेका छौँ, अभिभावकत्व ग्रहण गरेको छ। जस्तै चिनमा तपाईँ लगानी गर्नुभयो भने, जानुभयो भने उसले तपाईँ वान विन्डो पोलिसीको हिसाबमा तपाईँलाई प्रत्येक चिज समर्थन सपोर्ट गर्छ। तर हाम्रोमा त्यो पाटो छैन। यदि भारत र चाहिँ चिनलाई बजारलाई हेरेर नेपालमा लगानी गर्नु जरुरी छैन। र नेपालमा फिजिबल के छ, केमा छ भन्दाखेरि वो सानो र मध्यम खाले उद्योगमा मात्रै हाम्रो वैदेशिक लगानीको सम्भावना छ, ठुलो लगानी हाम्रोमा सम्भावना छैन। र अहिले सम्भाव ठाउँ भनेको एउटा पर्यटन क्षेत्र हो, एउटा चाहिँ हाइड्रो हो। र त्यसमा चाहिँ अहिले भारतसँग भएको जुन चाहिँ सहमति छ त्यसले थोरै मात्रामा मान्छेलाई चाहिँ उत्साहित बनाउँछ कि भन्ने आशा हामीले गर्न सक्छौँ यो कुराहरू गर्दा गर्दै पनि। तर कुरा के छ भन्दाखेरि यदि हामीले ह्युज इन्भेस्टमेन्ट आयो र ह्युज इनर्जी प्रडक्सन भयो नेपालमा त त्यसको कन्जम्सनको पाटो त एकदमै कम छ। त्यसले गर्दाखेरि लगानीकर्ताहरूले जोखिम हेरेर आउँदैन, उनीहरू नाफा हेरेर आउने हो। र पहिलो यसलाई चाहिँ समाधान गर्न र आकर्षण गर्न कुरा, पहिलो कुरा त शिथिलतालाई चिर्नु पर्यो। आर्थिक वृद्धिदरलाई तपाईँले चाहिँ 4% त 4-5% त हाम्रो संरचनागत रूपमा आउँछ, त्यहाँसम्म पुर्याएर हामीले त्यसलाई एक वर्ष होइन, हामीले 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष त्यो निरन्तर रूपमा गर्न सकिने अवस्था भयो भने हाम्रो लागि लगानीको वातावरण चाहिँ बिना लगानी सम्मेलन पनि सम्भावना हुन्छ। र अहिले तपाईँले याद गर्नुभएको छ, भूकम्प गएको 3 वर्षको दौरानमा पछि चाहिँ हामीले 6%को हाराहारी आर्थिक वृद्धि दर हासिल गरेको थियो। त्यो चर्चा दक्षिण एसियामा मात्रै होइन, मध्यपूर्व या चाहिँ विश्वभरि चर्चाको विषय बनेको थियो। त्यसलाई चाहिँ विश्व बैंक हो, आइएमएफ हो, एडिबीले उनीहरूले एकदमै नेपाल चाहिँ अब आर्थिक वृद्धि दर उच्च भएको छ भने प्रसार गरेको अवस्था थियो, जसले गर्दाखेरि लगानीकर्ता चाहिँ नेपालका बारेमा जान्न र इच्छुक थियो र लगानी गर्न पनि इच्छुक थियो। जब आर्थिक वृद्धि दर हुन्छ तब चाहिँ मान्छेहरूले आर्थिक क्रियाकलापको वातावरण बनेको सूचाङ्क उनीहरूले महसुस गर्छ। दोस्रो कुरा, लगानी गर्दाखेरि अब यो वातावरण बनेपछि जोखिम कम हुन्छ। तेस्रो कुरा चाहिँ नाफा हुन्छ भन्ने उनीहरूले आशा गर्छ। त्यो तिनैवटा चिज चाहिँ जबसम्म हुँदैन तबसम्म चाहिँ यो लगानी सम्मेलनहरू हामीले गर्नु भनेको त्यसले चाहिँ प्रतिफल दिन्छ भन्ने आशा गर्न सकिन्छ। यसो छ, हामीले एउटा कुरा त सेयर बजारलाई बुझ्नुपर्ने के छ भन्दाखेरि यो त स्पेकुलेटिभ बिजनेस हो। हेर्नुहोस्, यो जुवा जस्तै हो लगानी। अनि यसलाई चाहिँ यहाँ नेपालीहरू जुन लगानीकर्ता छ त्यसलाई बुझेको देखिँदैन। अनि अर्को कुरा, हामीले कम्पनीलाई अलग गरेर सेयर बजार मात्रै कुरा गर्न सक्ने अवस्था छैन। अहिले के सवाल, सबै जस्तै उद्योगहरू चाहिँ नि एकदमै शिथिल अवस्थामा छ, उनीहरूको अन्डर प्रोडक्सन छ। अब बैंक एउटा हो हाम्रो हेर्ने र हाइड्रो हो। बैंकमा पनि नाफा चाहिँ कम भएको अवस्था छ, नन पर्फर्मिङ लोन बढेको अवस्था छ र हाइड्रोमा चाहिँ उत्पादन नभएर कतिवटा ट्रान्समिसन लाइन नभएर जोडिएको अवस्था छैन। यिनीहरूको पर्फर्मेन्स या चाहिँ उनीहरूले ल्याउने चाहिँ नाफाहरूले सेयर बजारलाई बुस्टअप गर्ने हो, हामीलाई लगानी गर्नलाई चाहिँ उत्साहित गर्ने हो। यदि भारतलाई हेर्ने हो भने अम्बानीको कम्पनीलाई हेर्नुहोस् न, मान्छे किन लगानी गर्छ, उसको सेयर किन किन्छ भन्दाखेरि यो उसको कम्पनीले राम्रो पर्फर्मेन्स गरेको हिसाबले गरेको देखिन्छ। अनि दोस्रो कुरा, उसकै भाइ अनिल अम्बानीको कुरा गर्नुहोस्, तपाईँको उसको कम्पनीमा चाहिँ लस भयो, सेयर बजार चाहिँ ध्वस्त भयो, उसको त्यही कम्पनीको चाहिँ सेयरको भ्यालु चाहिँ कम भयो। हामी त्यो कुरालाई जोडिरहेका छैनौँ र हामी एकातर्फ, यो त सिम्पल कुरा हो नि त। अनि तेस्रो कुरा चाहिँ हामी सेयर बजारमा लगानी गर्छौँ तर इकोनोमिकली करेक्ट हिसाबमा गइरहेका छैनौँ। हामी इकोनोमिक्सको ल हुन्छ, त्यो ललाई चाहिँ त्यहाँ फलो गर्दैछौँ। हामी चाहिँ इमोसनली करेक्ट हुन मात्रै खोजिरहेका छौँ। मैले लगानी गरेपछि मेरो सेयर बढ्नुपर्छ भन्ने कसरी आशा गर्न सकिन्छ र? त्यो त आशा गर्न सकिँदैन। अनि चौथो कुरा, तपाईँले चाहिँ सेयर बजारको जुन चाहिँ लगानीकर्ताहरूको समूह छ, एउटा गुरु समूह चाहिँ ससाना छन्, दोस्रो समूह चाहिँ मध्यम र तेस्रोको चाहिँ ठुला ठुला छन्। ठुला माछाले जुन ढङ्गले त्यसलाई उद्योगहरू चाहिँ बन्द भएको या बैङ्कहरूले राम्रो काम नगरे पनि उनीहरूले के गरेको छ भन्दाखेरि त्यो बजारलाई चाहिँ फेक हिसाबमा त्यो वृद्धि गर्नलाई धेरैवटा चाहिँ सकहरू दिएर या क्रियाकलापहरू गरेको देखिन्छ। जब चाहिँ माथि उसले उसलाई पैसा चाहिँ सेयर बजारमा माग वृद्धि गर्नु छ तब उसले चाहिँ त्यो हिसाबमा खेल खेल्छ र अनि त्यो लगानीकर्ताहरू झुम्मिन्छ र त्यसपछि गएर उसले जुन ठाउँमा पुर्याउनु पर्ने छ त्यहाँसम्म लगिसकेपछि त सेयर बजार चाहिँ ओह्रालो लाग्छ, उसले बेच्छ, सबै सेयर बेचिसकेपछि त्यो हिसाबमा भएको। त्यसले गर्दाखेरि यो तिन चारवटा चिजहरूलाई ध्यान दिनु जरुरी छ र सेयर बजारलाई चाहिँ हामीले अर्थशास्त्रको नियमअनुसार, बजारको नियमअनुसार छोड्नुपर्छ। यसलाई हस्तक्षेप गरेर हामी नेपालीहरूले लगानी गरेपछि त्यसमा चाहिँ नाफा भइहालोस् र यसको उच्च होस् भन्ने चाहना जबसम्म अर्थतन्त्रमा सुधार हुँदैन, जबसम्म शिथिल अर्थतन्त्रमा सुधार हुँदैन। दोस्रो कुरा चाहिँ हाम्रा उद्योग सेयरमा लगानी, सेयरमा लिस्टेड भएका कम्पनीहरूको आर्थिक अवस्था सुधार हुँदैन र उनीहरूले नाफा दिँदैन, तब सेयरको बजारको चाहिँ सुधार हुने सङ्कट, सुधार हुने सम्भावना कम हुन्छ। र अर्को कुरा, राष्ट्र बैङ्कले बलजफ्ती त्यो चाहिँ जुन चाहिँ ऋणको कारणले मात्रै ऋणको प्रोभिजनमा 70% नै हो, तर अहिले समस्या कहाँ छ भन्दाखेरि बैङ्कसँग तरलता छैन क्या। अनि गर्नुहुन्छ के, बैङ्कको अहिले ऋण दिने चाहिँ करिब करिब 3.4% मात्रै क्रेडिट इन्भेस्टमेन्ट भएको देखिन्छ र त्यो नहुन साथै त स्वाभाविक रूपमा तपाईँले चाहिँ सेयरमा त माग गर्न सक्ने अवस्था छैन नि त। अनि फेरि अर्को कुरा चाहिँ के पाउनुहुन्छ भने शिथिल अवस्थामा मान्छेको आय कम हुन्छ, रोजगारी हुँदैन, त्यसले चाहिँ नि बैङ्कको ऋण पनि तिर्न सक्दैन। यो सबै धेरैवटा फ्याक्टरले गर्दाखेरि सेयर बजारमा चाहिँ थोरै मात्रामा सङ्कुचन यो जुन ढङ्गले अर्थतन्त्रमा आएको छ त्यसको चाहिँ यसको प्रभावको रूपमा हामी लिन सक्छौँ। जबसम्म सामान्य हुँदैन तबसम्म त्यसमा पनि तलमाथि भइरहन्छ। राजस्वको सवालमा चाहिँ नि अब सुधारका कार्यक्रमहरू डिजिटलाइजेसन गर्ने भनेर सरकार लागेको देखिन्छ र त्यो चाहिँ निरन्तर रूपमा छ।
तर समस्या कहाँ छ भन्दाखेरि हाम्रो जुन संरचनागत रूपमा राजस्व छ नि, त्यो राजस्व व्यापारमा आयातमा छ क्या। जस्तै हामीले यहाँ चाहिँ ग्रिन इकोनोमीका कुरा गरेर इलेक्ट्रिकल भेहिकलहरू ल्याउन थालेपछि फ्युल भेहिकल्सहरू तपाईँको डिस्प्लेस हुन्छ या अन्य चिजहरू हुन्छ, त्यहाँ त्यसले राजस्वमा चाहिँ थोरै तलमाथि पारिहाल्छ। अर्को कुरा लिकेजका कुराहरू धेरै छ। त्यो लिकेजका कुराले के देखाउँछ भन्दाखेरि हामीले सुधार त गऱ्यौँ, अझै पनि आर्थिक प्रशासन चाहिँ नि मा सुशासन, आर्थिक हिसाबमा वित्तीय चाहिँ सुशासन नआएको कुरालाई त्यसले सङ्केत गर्छ। त्यसले गर्दाखेरि एउटा कुरा रेकर्ड बेस हुनु जरुरी छ। त्यो रेकर्ड बेस अनुसार चाहिँ जनताले आफूले पनि कर तिर्नुपर्ने चिज अटोमेटिकली, जस्तै हामी पसलमा जान्छौँ, एटिएममा दिन्छौँ, त्यसमा चाहिँ कर काटेको हुँदैन। हेर्नुहोस्, भन्न खोजे त्यहीँ तपाईँले इन्क्लुड गर्न सक्नुभयो र पारदर्शिता ल्याउन सक्नुभयो भने राजस्व चाहिँ वृद्धि नहुने होइन। अहिले चाहिँ आएको चाहिँ अहिलेको जुन समस्यालाई हेरेर तपाईँले चाहिँ त्यसमा जोड्नुभयो भने त्यो अलि चाहिँ हतार होला। कारण किन भन्दाखेरि हामी आर्थिक रूपमा शिथिल अवस्थामा छौँ। हाम्रो अहिले 65% चाहिँ निर्भर छौँ, त्यसमा आयातै शिथिल भइसकेपछि त स्वाभाविक रूपमा हामीले राजस्व त घट्ने भइहाल्यो। र त्यस सँगसँगै चाहिँ हामीले जुन उत्पादनका प्रणालीहरू हाम्रो बिग्रिएको छ, त्यो उत्पादनको प्रणाली बिग्रिसकेर त्यसबाट उठ्ने राजस्व र भ्याट पनि कम हुने भइहाल्यो। र त्यसले गर्दाखेरि हामीले पहिलो काम चाहिँ नि यो हुँदाहुँदै नै पहिलो शर्त चाहिँ नि हामीले आर्थिक अवस्थालाई र आर्थिक सङ्कटलाई या शिथिल जुन शिथिलताको सङ्कट छ त्यसलाई सुधार गर्ने हिसाबमा हामीले वित्तीय नीतिहरूलाई उपयोग गर्नुपर्ने देखिन्छ। बिना सामान्य राजस्व चाहिँ सुधार हुनेवाला छैन। र अर्को कुरा यदि तपाईँले दक्षिण एसियाको हिसाबमा हेर्नुभयो भने हाम्रो जिडिपीमा राजस्व चाहिँ ठुलो मात्रामा हो। हेर्नुहोस्, त्यो नभएको होइन, तर हाम्रो त्यो नपुग चाहिँ भइरहेको किन भन्दाखेरि हाम्रो चाहिँ खर्चहरू जुन छ त्यसले राजस्व वृद्धि गर्ने हिसाबमा गएको देखिँदैन। हामीले जुन चाहिँ सरकारले खर्च गरिरहेछ, साधारण खर्चको हिसाबमा भन्नुहोस् या अन्य चाहिँ सामाजिक चाहिँ सुरक्षाका कुराहरूलाई लिएर अन्य कुराहरू, त्यसले चाहिँ राजस्वलाई वृद्धि गर्ने हिसाबमा गएको देखिँदैन। जब हामी पुँजीगत खर्च गर्छौँ, आर्थिक क्रियाकलाप बढ्छ, त्यहाँबाट पनि राजस्व उठ्ने गर्छ, साथसाथमा लगानी प्रवर्तन भइसकेपछि त्यसले पनि राजस्व वृद्धि गर्छ। त्यो लाइनमा हामी जान सक्यौँ भने मात्रै हाम्रो राजस्व आयातमा निर्भर नभइकन बिस्तारै चाहिँ हाम्रो उत्पादनमुखी रिजिलिएन्ट हुने खालको हुने सम्भावना हुन्छ। त्यो पाटोमा पहिलो शर्त भनेको शिथिलतालाई सम्बोधन गर्नु नै हो। त्यो शिथिलता जबसम्म सम्बोधन गर्न सक्दैनौँ तबसम्म। अर्को कुरा हामीले चाहिँ आर्थिक जुन चाहिँ अवस्था छ त्यो अवस्थालाई अनुसारको नीतिहरू तय गर्न, जस्तै अहिले राजस्वको के ध्यान छ भन्दाखेरि हामी यदि चाहिँ राजस्व वृद्धि गऱ्यौँ, दर वृद्धि गऱ्यौँ भने हामीले बढी राजस्व उठाउँछौँ भन्ने लाइनमा छ, त्यो नै गलत हो। अहिलेको सामान्य अवस्थामा त्यो भनेको त हाम्रो आर्थिक वृद्धि दर 8% 6% भयो भने मात्रै त्यो सम्भावना छ। अहिलेको अवस्था भनेको हाम्रो अर्थतन्त्रलाई चाहिँ जोगाउने, संरक्षण गर्ने, त्यसलाई सम्वर्धन गर्ने, त्यो भनेको कर छुट र थोरै मात्रामा सब्सिडी दिन सकिन्छ भने सब्सिडी, र त्यसपछि गएर उनीहरूलाई जुन आत्मबल चाहिँ विस्तार गरेर बुस्टअप गर्न सक्छौँ त्यो गरेर मात्रै हाम्रो चाहिँ राजस्व चाहिँ सुधार हुन सक्छ। अहिलेको सुधारको निरन्तरता छ उहाँहरूको, तर चाहिँ ध्यान चाहिँ त्यसमा पनि जरुरी छ। र अर्को कुरा लिकेजलाई चाहिँ हामीले बोर्ड सीमामा जुन लिकेजेस भएको छ सरकारले समय समयमा ल्याउने गर्छ, तर त्यो लिकेजलाई प्रभावकारी गर्न सकेको अवस्था छैन। त्यसमा चाहिँ भारतसँग हामीले कुरा गरेर कसरी यसलाई चाहिँ व्यवस्थित बनाउने, चुहावटलाई नियन्त्रण गर्ने, नेपालको मात्रै होइन भारतको पनि नोक्सानी भइरहेको अवस्था छ। त्यसलाई त्यो पाटोमा यदि गर्न सक्यौँ भने अस्ति जुन बेलामा हाम्रो आयातलाई चाहिँ नियन्त्रित गर्ने र नियमन गर्ने काम गरेको थियो, करिब करिब 100वटा वस्तु तपाईँहरूलाई याद छ होला, त्यो वस्तु चाहिँ काठमाडौँमा कहिल्यै पनि त्यसमा सङ्कट भएन। किन भन्दाखेरि त्यसले के देखाउँछ भन्दाखेरि ठुलो मात्रामा हाम्रो चुहावट हुन्छ र राजस्व चुहावट चाहिँ ठुलो मात्रामा हुन्छ। अनि कुनै सामानको चाहिँ जुन भ्यालु हाई छ तर त्यसलाई चाहिँ लो भ्यालुको नाम दिएर यहाँ इम्पोर्ट गरेको अवस्था छ। त्यसले गर्दाखेरि कसरी हामीले यसलाई चाहिँ पारदर्शी बनाउने र पारदर्शिताका साथ र न्यायिक हिसाबमा त्यसलाई मूल्याङ्कन गरेर हामीले चाहिँ राजस्व वृद्धि गर्ने कुरा चाहिँ ठुलो मात्रामा यो चाहिँ नेपाल र भारतको पनि विषय भएकोले त्यसमा थोरै मात्रामा कसरी अगाडि बढ्न सकिन्छ सोच्नुपर्ने आवश्यकता छ। र दे र घ यतातिर पनि हामीले स्रोतमै चाहिँ कर लगाएर कम लगाउने, त्यो लगाउने हिसाबमा गर्न सक्यो। अर्को कुरा, स्थानीय निकायले जुन ढङ्गले कर उठाउनु पर्ने हो, अहिले करिब करिब 60-70% चाहिँ केन्द्र सरकारमा र प्रदेश सरकारमा निर्भरित छ। जब हाम्रो जग्गाहरूको व्यापार कम भयो र हाम्रो चाहिँ अन्य चाहिँ क्रियाकलाप र उद्योग व्यवसायहरू चाहिँ हाम्रो कन्स्ट्रक्सन चाहिँ एकदमै शिथिल अवस्थामा गयो, खानी उद्योगहरू पनि बन्द भए। त्यसले गर्दाखेरि अहिले प्रायःजसो हाम्रो चाहिँ स्थानीय निकायहरूको स्रोत र साधनमा सङ्कट छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि त्यो स्रोत र त्यसलाई चाहिँ कसरी स्थानीय निकायलाई कसरी प्रवर्धन गर्ने, त्यसलाई चाहिँ अझ चाहिँ त्यसको चाहिँ क्षमतालाई अभिवृद्धि गर्ने कुरा पनि सोच्नु जरुरी छ। कर कम हुनुपर्छ, तर त्यो कर चाहिँ दायरा चाहिँ ठुलो हुने हिसाबमा हामीले सोच्नु जरुरी छ। अर्को कुरा, कुनै पनि स्थानीय निकाय होस् या चाहिँ हामीले चाहिँ प्रदेश सरकार होस् या केन्द्र सरकार, उसले गरेको लगानीबाट आर्थिक वृद्धि हुने हिसाबमा हुनु जरुरी छ, तब मात्रै करको दायरा बढ्छ। जस्तै उसले कुनै कार्यक्रममा हामी सहभागी भयौँ भने त्यो कार्यक्रममा मलाई 1000 रुपियाँ पैसा आउँछ भने त्यो पनि करको दायरामा आउँछ नि त, मैले 5 रुपियाँ या 10 रुपियाँ त तिर्छु नि। त्यसरी हुनुपर्नेमा हाम्रो एक्टिभिटिज बेसमा चाहिँ गइरहेको छैन, एक्टिभिटी सङ्कुचन भएकोले, र त्यसले गर्दाखेरि यसको पनि शर्त भनेको शिथिलतालाई सम्बोधन गर्ने हो। अनि मात्रै हामी चाहिँ सामान्य भइसकेपछि मात्रै हामीले मूल्याङ्कन गर्न सक्छौँ कि हाम्रो राजस्वको अवस्था के थियो। यदि हामीले कोभिडभन्दा अगाडिको हेर्ने हो भने हाम्रो अवस्था त ठिकठाक थियो नि त, हाम्रो खर्च मात्रै वृद्धि भइरहेको अवस्था थियो, ठिकठाक थियो राजस्वको सवालमा। हामी संरचनागत रूपमा हामी चाहिँ गणतन्त्रमा गइसकेपछि या मल्टिलेभल गभर्मेन्टमा गइसकेपछि त्यो अहिले काठमाडौँलाई यदि उदाहरणको रूपमा लिनुभयो भने यो चाहिँ यो विषय नगरपालिकाको स्थानीय निकायको भएको देखिन्छ। अहिले यदि काठमाडौँमा तपाईँले हेर्नुभयो र विश्लेषण गर्नुभयो भने काठमाडौँका सहकारीहरूमा केही सङ्कट आएको कारक तत्त्व तपाईँको हामीले जुन चाहिँ ससाना उद्योगहरूलाई विस्थापित गरेर हो, त्यो चाहिँ विस्थापन भयो। त्यो विस्थापन भइसकेपछि त्यही सङ्कलन गरेर गर्ने चाहिँ सहकारीहरू मा सङ्कट आयो, उनीहरूले लोन तिर्न सकेन, उनीहरू या त भागे या कतै गए, त्यो चाहिँ अवस्था भएको देखिन्छ। त्यसले गर्दाखेरि यसको लागि चाहिँ स्थानीय निकायले सरकारले पनि गर्न सकिन्छ, तर अब हामीले मल्टिपल गभर्मेन्ट गएपछि स्वायत्तका कुराहरू हुन्छन् नि, र त्यो भएकोले गर्दाखेरि केन्द्र सरकारले जे जे गर्न सकिन्छ लगानीको लागि, उनीहरूलाई चाहिँ यो वित्तीय सहयोगको लागि गर्ने कुराहरू र वातावरण बनाउने कुरामा पहल गर्नु जरुरी छ। तर स्थानीय निकायले पनि उनीहरूलाई व्यवस्थित रूपमा त्यो भनेको आकर्षणको कुरा पनि हो र त्यो चाहिँ राजस्वका कुराहरू पनि हुन् स्थानीय निकायको, त्यो भएकोले त्यसलाई व्यवस्थित कसरी गर्न सकिन्छ त्यो कुरामा चाहिँ ध्यान दिने काम हाम्रो केन्द्र सरकार र साथसाथमा स्थानीय निकायले गर्नुपर्ने। स्थानीय निकायले ठाउँ दिनु जरुरी छ, यसलाई कसरी गर्ने, कुन समयमा खोल्ने, र सरकारले चाहिँ उनीहरूको लागि चाहिँ ऋणहरू भए, प्रविधिहरू भए या अन्य क्रियाकलापहरूमा जहाँ जहाँ उनीहरूलाई सेफगार्ड गर्न सकिन्छ त्यसलाई त्यस्तो हिसाबको नीति सरकारले ल्याउनु जरुरी छ। त्यो भने चाहिँ त्यो जबसम्म ल्याउँदैन हाम्रो ससाना यो चाहिँ घरेलु उद्योगसम्म पनि नहुने चिजहरू पनि यिनीहरूलाई चाहिँ हामीले संरक्षण गर्ने हिसाबमा सरकारले सोध्नुपर्नेछ। तर अहिले के छ भन्दाखेरि सरकारले के सोध्छ भन्दाखेरि दर्ता गरोस् भन्छ। दर्ता गर्ने हो भने पहिलो कुरा त्यहाँ चाहिँ छुट दिएर उनीहरूलाई उत्साहित बनाएर गर्नुपर्ने देखिन्छ। दोस्रो कुरा, लगानीको समस्या छ भने तपाईँले सब्सिडी नदिनुहोस्, तर उसलाई बैंकिङ वित्तीय चाहिँ व्यवस्था या चाहिँ च्यानल चाहिँ मिलाउन सक्यो भने उसलाई सहजीकरण। तेस्रो कुरा प्रविधिका कुरा होला। चौथो कुरा तपाईँको ठाउँको कुरा होला। त्यो ठाउँ चाहिँ स्थानीय निकायसँग सरकारले, प्रदेश केन्द्र सरकारले कुरा गरेर कुन कुन ठाउँमा हामीले चाहिँ यो राख्न सक्नुहुन्छ र कति समय राख्न सक्नुहुन्छ त्यसलाई व्यवस्थापन चाहिँ गर्ने हिसाबमा सरकारले सोच्नु जरुरी छ। बाहिरतिर पनि ससाना यी पसलहरूले धेरै काम गरेको हुन्छ, तिनीहरूको सञ्चालन, व्यवस्थापन र त्यसलाई प्रवर्धन गर्ने काममा हामीले लाग्न सक्यौँ भने मात्रै हामीले यो लोकल इकोनोमीलाई चाहिँ प्रवर्धन गर्न सक्छौँ र साथसाथमा प्रोडक्सन चेनलाई पनि हामी र भ्यालु एडिसन चाहिँ जो सप्लाई चेनलाई पनि हामीले सुधार गर्न सक्ने अवस्था हुन्छ। र त्यसपछि हाम्रा चाहिँ मान्छेले पनि रोजगारी, जो मान्छे काम गर्न खोज्छ र सेल्फ एम्प्लोइमेन्ट हुन खोज्छ तिनीहरूले काम पाउने अवस्था हुन्छ र विदेश जाने भन्दा यहीँ चाहिँ दुई पैसा कमाएर देशमै बस्छु भन्ने हिसाबको वातावरण हुन्छ। अहिले तपाईँको स्थानीय हामीसँग चाहिँ मल्टिपल सरकार भइसकेपछि मान्छेहरू एकदमै च्यापुमा परेको देखिन्छ। या स्थानीय निकायको आफ्नो क्षेत्राधिकार हुन्छ, त्यो क्षेत्राधिकारमा बसेकाहरूले यो मेरो स्थानीय चाहिँ अर्थतन्त्रलाई पनि यसले सहयोग गर्छ, रोजगारी सिर्जना गर्छ र यो मेरो विशेषता हो भन्ने कुराहरू स्वीकार गरेको देखिँदैन। उनीहरूले यो चाहिँ फोहोर हो भन्ने मात्रै हिसाबले सोचेको देखिन्छ। त्यसले गर्दाखेरि यसलाई व्यवस्थापन गर्ने कुरा केन्द्र सरकारको नेतृत्वमा स्थानीय निकायलाई पनि राखेर या स्थानीय निकायको नेतृत्वमा केन्द्र सरकारलाई पनि राखेर प्रदेश सरकारलाई राखेर यसलाई चाहिँ हामीले प्रवर्धन गर्ने हिसाबमा गर्नु जरुरी छ र त्यो प्रवर्धन गर्न सक्यौँ भने हामीले केही मात्रामा स्थानीय चाहिँ अर्थतन्त्रका समस्याहरूलाई सम्बोधन गर्न सक्ने सम्भावना हुन्छ। नत्र चाहिँ नि मान्छे त्यसमा समस्या आयो भने एउटै विकल्प देश छोड जाउँ बाहिर, त्यो समस्या चाहिँ हुन्छ। त्यो हाम्रो लागि दिगो समाधान होइन देशको अर्थतन्त्र निर्माण गर्ने कुरामा। र ससाना चाहिँ घरेलु उद्योगले सप्लाई चेनलाई मेन्टेन गरेका हुन्छ, स्थानीय उत्पादन स्थानीय स्रोतलाई उसले मेन्टेन गरेको हुन्छ, जसका कारणले गर्दाखेरि हामीले आर्थिक वृद्धिको लागि टेवा दिने, स्वरोजगार गर्ने र सरकारहरूको चाहिँ त्यो हिसाबमा घरधुरीमा जुन चाहिँ गरिबी छ त्यो गरिबीलाई पनि सरकारभन्दा पनि पहिला स्वरोजगार पुगेर या चाहिँ सासानाको त्यो क्रियाकलापले त्यसलाई सम्बोधन गर्ने वातावरण र स्वाभिमानी बनाउने वातावरण चाहिँ तयारी हुन्छ।